Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा समसामयिक विषयवस्तुहरूलाई विभिन्न कोणबाट चर्चा, छलफल र बहस गर्दै आएका छौँ। दर्शकवृन्द, आज मेरो अतिथिको रूपमा हुनुहुन्छ गण्डकी प्रदेशका सांसद राजीव पहाडी। उहाँ युवा सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आजको बसाइमा विशेष गरी राष्ट्रपतिलाई विवादमा तानिएको विषय, प्रधानमन्त्रीको अभिव्यक्ति र समग्र प्रदेशले विकास निर्माणमा कसरी आफूलाई समाहित गरिरहेको छ, यी यावत छलफल गर्दैछु। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अलिकति प्रदेशकै खबरबाट सुरु गरौँ, के छ, कस्तो छ अहिले प्रदेशको हालखबर, अलिकति बताइदिनु न।
मुलुक सङ्घीयतामा गएको एक वर्षभन्दा बढी भइसकेको छ र प्रदेश सभाको निर्वाचन भएर प्रदेशले कामलाई अगाडि बढाएको पनि एक वर्षभन्दा बढी व्यतीत भइसकेको छ। यो बिचमा हामीले गण्डकी प्रदेशले आफ्नो प्रदेशको नामाकरण गऱ्यौँ, राजधानी तोक्ने काम गऱ्यौँ पोखरालाई। त्यसपछि गण्डकी प्रदेशको समृद्धिको 5 आधार भनेर पर्यटन, ऊर्जा, कृषि, उद्योग, भौतिक पूर्वाधार, यी कुरालाई क्वाइन गरेर यसमा चाहिँ कामलाई अगाडि बढाएका छौँ। खास गरेर गण्डकी प्रदेशलाई चीन र भारतको ट्रान्जिट पोइन्टको रूपमा अगाडि बढाउने हिसाबले चीनको कोरालादेखि लिएर भारतको भैँसीलोटनसम्म फास्ट ट्र्याक निर्माण गर्नको निम्ति त्यसको डिपिआर लगायतका अन्य कामहरूको चाहिँ तयारी गरिरहेका छौँ। कतिपय ठाउँहरू जहाँ सयौँ वर्षदेखि पुल बन्न सकेका थिएनन्, खानेपानी पुग्न सकेका थिएनन्, बिजुली बत्ती पुग्न सकेका थिएनन्, ती ठाउँहरूमा ती कुराहरू पुर्याउने काम चाहिँ गरेका छौँ। ती कामहरू अगाडि बढिरहेका छन् र प्रदेश सरकारले जनतालाई अनुभूति दिने ढङ्गबाट कतिपय कुराहरूलाई अगाडि बढाएको छ। अझ पछिल्लो चरणमा विश्वको 13औँ सुन्दर तालको रूपमा चाहिँ फेवाताल चिनिन्छ। फेवाताल आज दिन प्रतिदिन चाहिँ प्रदूषित हुने, होइन, भौतिक र प्राकृतिक रूपमा अतिक्रमणमा चाहिँ पर्ने समस्याबाट गुज्रिरहेको छ। तपाईँ करिब 22,000 रोपनीमा फैलिएको फेवाताल अहिले 9,955 रोपनीमा कुम्चिएको छ। त्यो फेवाताल संरक्षण सम्वर्धनको निम्ति, त्यसलाई चाहिँ पुरिने क्रमलाई रोक्नको निम्ति पोखरा महानगरपालिका र प्रदेश सरकार मिलेर चाहिँ माथिल्लो तटीय क्षेत्रमा चेक ड्याम, सिल्ट्रेसन पोखरी बनाउने काम चाहिँ अगाडि सुरु गरेका छौँ। सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले फेवातालको सन्दर्भमा
अलिकति अब प्रदेश सरकारको कुरा गरिरहँदाखेरि अब यो प्रश्न, यो छलफल छुट्याइयो भने अन्तर्वार्ता पनि अलिकति खल्लो हुनसक्छ। समन्वयको विषयवस्तुहरू चाहिँ अलिकति प्रदेश सरकार, सङ्घ र स्थानीय तहबीचको कुरा गरिरहँदाखेरि चाहिँ प्रदेश सरकार चाहिँ विशेष गरी पेन्डुलम भयो, यो मैले शब्द यही प्रयोग गरेँ, पेन्डुलम भयो, न यता न उताको भयो, यसको भूमिका चाहिँ देखिएन भन्ने खालको पनि प्रश्नहरू यताकता उठ्छन् नि, के भन्नुहुन्छ?
सङ्घीयताको मूल आत्मा भनेको, मूल चिज भनेको चाहिँ प्रदेश हो। सङ्घ त पहिल्यैदेखि थियो, स्थानीय त पहिल्यैदेखि थियो, यो अधिकार न अलि बढी प्रत्यायोजित भएको मात्र हो। त्यसो भएर सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा संविधानमा जे जति अधिकारहरू बाँडफाँड गरेका छन् ती बाँडफाँड गरिएका अधिकारहरूलाई चाहिँ व्यवहार त कार्यान्वयन गर्ने कुरामा खास गरेर सङ्घ चाहिँ अलि बढी जिम्मेवार हुनुपर्छ, किनभने सङ्घ त प्रदेश र स्थानीयको पनि अभिभावक हो, होइन? त्यसो भएर उसले चाहिँ जिम्मेवार भएर त्यो संविधानमा कानुनमा लेखेर मात्र हुन्न, त्यसलाई कार्यान्वयन गर्ने ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ र पछिल्लो चरणमा क्रमशः कार्यान्वयन हुँदै गएको छ। विगतमा चाहिँ कतिपय चाहिँ जुन ढङ्गबाट कामको पर्फर्मेन्स देखाउनु पर्ने थियो त्यो देखाउन नसक्नुको पछाडि कारण के थियो भने अधिकारको बाँडफाँडै भएको थिएन, कर्मचारी समायोजन नै बल्ल टुङ्ग्यो, एक वर्ष लाग्यो होइन करिब करिब कर्मचारी समायोजन हुनलाई। अब यी तीनवटा सरकारको बिचमा हुन त यो नयाँ प्र्याक्टिस हो, नयाँ प्र्याक्टिस भएको कारणले चाहिँ अलिकति अलमलमा हुने कुरो, कहिलेकाहीँ एकदम मन पर्यो नयाँ जुत्ता लाउँदा नि सुरु सुरुमा डस्छ नि त, त्यस्तो चाहिँ भयो। तर अब यी तीनवटा राज्यका अङ्गहरू सङ्घ, प्रदेश र स्थानीय सरकारको बिचमा कम्पिटिसन होइन, कोअपरेसन गरेर चाहिँ कामलाई अगाडि बढाउनुपर्छ। किनकि हाम्रो संविधानले नै के भनेको छ भने तीन तहको सरकारको अवधारणलाई अगाडि बढाएको छ र यिनीहरूको बिचमा सहमति, सहकार्य र सहअस्तित्वको आधारमा अगाडि बढ्ने भनिसकेपछि यहाँ एउटाको चाहिँ अर्को प्रतिद्वन्द्वी होइन।
तर पनि अब स्थानीय तहको कुरा गरिरहँदाखेरि त्यहाँका जनप्रतिनिधिहरू काठमाडौँ धाइ नधाइकन उहाँहरूले विकास त्यहाँसम्म लग्न नसकेको अवस्था विद्यमानै छ।
त्यो चाहिँ एकात्मक र सोचाइ, मानसिकता र कतिपय चाहिँ त्यो नगइकन हुँदैन भन्ने त्यो प्रवृत्तिको कारणले नि त्यस्तो भएको।
अलिकति राजनीतिज्ञमा पनि त्यो चाहिँ परिवर्तन
त्यो देखियो त यो नयाँ प्र्याक्टिस भएको कारणले नै होला।
अलिकति अब राष्ट्रपतिलाई विवादमा तान्नेको विषयलाई अलिकति जोडौँ जस्तो लागेको छ। यो निकै चर्चा पनि भयो, मेरो सरकारदेखि लिएर राष्ट्रपतिको तामझाम लगायतका विवादहरू घरिघरि आउँछन्। अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि मेरो सरकार नभन्दा पनि भएको थियो, अहिले चाहिँ मेरो सरकारै भनेर किन यो विवादमा तान्न खोजियो राष्ट्रपतिलाई?
यो राष्ट्रपतिलाई विवादमा तनाउने, त्यसको निम्ति मिडियाबाट चाहिँ तिललाई पहाड बनाएर यो चाहिँ खेलोमेलो गर्नुको त्यति धेरै मैले अर्थ देख्दिनँ।
मिडियाले भन्दा पनि उहाँले त भन्नु
मैले यसलाई किन भन्दैछु भने राष्ट्रपति भनेको आफैमा सम्मानित पद हो, एक हिसाबले भन्नुहुन्छ भने सेरेमोनियल पद हो, स्टेट अफ हेड त हो, तर त्यो एक्जिक्युटिभ पोस्ट होइन, होइन।
एउटा संस्था
सरकारले जे नीति तथा कार्यक्रम बनायो त्यही राष्ट्रपतिले पढ्ने हो। अब यसमा चाहिँ हामी शब्द जालमा, शब्दका जालमा अल्झनुको, त्यसलाई चाहिँ तन्काएर चाहिँ त्यो एकदमै पहाड बनाउनुको चाहिँ मैले कुनै अर्थ किन देख्दिनँ भने सरकार यो मेरो सरकार भने नि, हाम्रो सरकार भने नि, नेपालीको सरकार भने पनि त्यो कुरा एउटै हो। किनभने राष्ट्रपति भनेको राष्ट्रको प्रमुख हो, होइन, एकैछिन राष्ट्रको प्रमुख हो।
तर प्रचण्ड तपाईँहरूकै अध्यक्ष प्रचण्डले
राष्ट्रको प्रमुखले बोल्दा जस्तै घर तपाईँको चाहिँ बुवा सबैभन्दा एक नम्बरको अभिभावक हुनुहुन्छ भने मेरो घर भन्नुहुन्छ नि, मेरो घर भन्दा मेरो बाउले चाहिँ मेरो घर भन्नु यो मेरो नि हो भन्ने कुरो हुन्छ र बुवा त त्यो घरको मूली हो नि त। त्यसो भए राष्ट्रपति भन्ने जुन मुलुकको संस्था हो, राज्यको फर्स्ट त उही हो, त्योभन्दा माथि त अर्को संस्था छैन।
तर संविधानले कार्यपालिका अन्तर्गत त राष्ट्रपतिलाई राखेको छैन नि त।
उसले चाहिँ त्यही कुरा भन्दाखेरि त्यही कुरा भारतमा भन्दा ठिक हुने, त्यही कुरा अरू ठाउँमा भन्दा ठिक हुने, त्यही कुरो यहाँ चाहिँ भन्दाखेरि एकदमै जहाजै खसिहाल्यो भन्ने कुरा होइन। तर त्यो नभन्दा नि फेरि केही बिग्रिन्थेन, होइन। मेरोको ठाउँमा हाम्रो भन्दा नि केही बिग्रिन्थेन, होइन, नेपाल सरकारभन्दा नि केही बिग्रन्थेन। तर मेरो भन्ने बित्तिकै फेरि पुरै बिग्रियो भन्ने कुरो होइन। यस्तोमा हामीले के हो भने यो चाहिँ शब्दमा जानुभन्दा पनि नीति तथा कार्यक्रममा के छ, नीति तथा कार्यक्रमले जनताका मागहरूलाई सम्बोधन गर्न सकेको छ कि छैन, अहिलेको चाहिँ यो चाहिँ परिवर्तित परिस्थिति अनुसारका जनताका इच्छा, चाहना, आकाङ्क्षाहरूको प्रतिबिम्ब त्यहाँ छ कि छैन, त्यसमा पो हामी छलफल गरौँ त।
कतिपयको बुझाइ चाहिँ के पनि छ भने मेरो सरकार एउटा यो प्रोपोगान्डा मात्र हो, नीति तथा कार्यक्रममा छलफल नहोस् भन्नको लागि नेकपाले चाहिँ त्यतातिर डाइभर्ट गर्यो भन्ने खालको पनि छ नि।
नेकपाले त त्यो किन गर्नुपर्छ? त्यो चाहिँ यो नेकपाले त्यो डाइभर्ट गर्न खोज्यो भने त उही जुवा आएको कारणले खाना खान सकिनँ, जुवाको कारणले खाना खाइनँ भन्ने जस्तो।
ठिकै छ। अब राष्ट्रपतिको अर्को विषयलाई उठाउँ, जस्तो सवारीको तामझामले विशेष गरी राजधानीवासीहरूलाई अलिकति आक्रान्त पारेको छ। घरिघरि त्यो चाहिँ उल्लङ्घन गरेका जनताहरूले उल्लङ्घन गरेका हर्न बढी बजाएका कुराहरू पनि यहाँले पक्कै सुन्नु भएको होला। यो चाहिँ किन आवश्यक छ यो कुराहरू?
यो राष्ट्रपतिको इच्छा, चाहना, सोचाइले भन्दा पनि कतिपय यो सुरक्षा कारणले त्यो हुन पुगेको छ। स्वयं राष्ट्रपति विद्यादेवी भण्डारी, जसलाई म व्यक्तिगत रूपमा धेरै नजिकबाट चिन्दछु पनि, जान्दछु पनि, उहाँप्रति मेरो एउटा ठुलो उच्च सम्मान पनि छ। उहाँ आफ्नो चाहनाले, आफ्नो इच्छाले, उहाँको रुचिले त्यो गरिरहनु भएको छैन। कतिपय यो कस्तो हुन्छ, हाम्रो यो सेक्युरिटी सिस्टम जुन छ त्यो कारणले नै भएको छ। अलिकति यो परम्परावादी खालको चाहिँ सेक्युरिटी सिस्टम होइन। अब त्यो राष्ट्रपतिले नचाहँदाखेरि पनि यो त गर्नुपर्छ, यो त रुल हो, यो सिस्टम हो भनिसकेपछि त्यसलाई क्रस गर्न मिल्ने कुरो त भएन। हेर्नुहोस्, त्यसो भएर यो कुरामा मैले राष्ट्रपति भन्दा पनि खास गरेर उहाँको सुरक्षा संयन्त्रको निर्णय उहाँले मान्नुपर्ने भएको कारणले मात्र चाहिँ यो खालको
इभन अब त्यो यही विषयमा कुरा गरिरहँदाखेरि अब पुलिस हेडक्वार्टर, पुलिसको जुन त्यो तालिम सेन्टर छ त्यसलाई चाहिँ सार्ने कुरादेखि लिएर हेलिप्याड बनाउनेदेखि कुरा लिएर 18 करोडसम्मको गाडीको कुरादेखि लिएर यी विविध विषय।
र 18 करोडको गाडी कहाँ भएर यस्तो यो वाइगत क्या, यो चाहिँ यस्तो चाहिँ कागले कान ल भनेर कागको पछाडि दकुर्नु कुनै अर्थ हुँदैन। हेर्नुहोस्, 18 करोडको गाडी भनेको राष्ट्रपतिलाई होइन, विद्यादेवी भण्डारीलाई होइन, त्यो राष्ट्रपति कार्यालयलाई, संस्थालाई र मुलुकलाई हो। त्यो चाहिँ त्यो गाडीहरूमा चाहिँ त अब 20औं 25 अगुवा पछुवा गाडीदेखि लिएर अरू धेरै कुराहरू होलान् होइन। त्यसो भएर त्यो कुरो चाहिँ राष्ट्रपतिले 18 करोडको गाडी मागिन् भन्ने कुरो त त्यो व्यक्तिमा नजाउँ, त्यो संस्थाको निम्ति सुरक्षा संयन्त्रले, सेनाले, सरकारले राज्यलाई आवश्यकता भएर चाहिँ त्यो लिन खोज्यो होला होइन। राष्ट्रपति त अहिले चाहिँ 60 लाखकै गाडी होइन त चलिरहनु भएको छ नि त इलेक्ट्रिक गाडीमा। अनि त्यो कुरामा कसैले चर्चा परिचर्चा गर्दैन, उहाँ त 60 लाखको इलेक्ट्रिक गाडीमा चढिरहनु भएको छ, तर उहाँ त 18 करोडको गाडी, एवं त्यो गाडी चाहिँ के उहाँले राष्ट्रपति सिद्धेसी घर लैजाने कुरो त होइन। तर फेरि पनि म के कुरामा तपाईँको सहमत छु भने हाम्रो मुलुकका अझै पनि कतिपय जनताहरूले दूरदराजमा रहेका जनताहरूले औषधि खान पाइरहनु भएको छैन, उचित ढङ्गबाट चाहिँ उपचार गर्न पाइरहेको अवस्था छैन, मुलुकमा गरिबी अझै पनि व्याप्त छ, बेरोजगारी समस्या अझै पनि व्याप्त छ। त्यसो भएको कारणले यस्ता कुराहरू जनताबाट नआउने ढङ्गबाट चाहिँ अगाडि चाहिँ बढ्दाखेरि त्यो नीति बनाउँदा राम्रो हुन्छ। यसमा खास गरेर सुरक्षा संयन्त्रले पनि सुरक्षाको कारणले भन्दै कतिपय जनतालाई चाहिँ पिर मर्का पर्ने खालका नीति नियमहरूलाई चाहिँ उसले पनि परिमार्जन गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
सुरक्षाको विषयमा कुरा गरिरहँदाखेरि नेपालका राष्ट्रपति, प्रधानमन्त्री उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई त्यत्रो धेरै सेक्युरिटी थ्रेट छ र जुन चाहिँ लावा लस्कर लगाएर हिँड्नुपर्ने अवस्था छ।
अब घटना घटिसकेपछि ए थ्रेट रहेछ भनेर त कुनै अर्थ हुँदैन। नेपाल चाहिँ त लामो समय द्वन्द्वबाटै गुज्रियो नि त। तपाईँले हेर्नुहोस्, कतिपय हामीले कल्पनै नगरेका घटनाहरू यहाँ घटे होइन। प्लेनको चाहिँ अपहरणदेखि लिएर कतिपय चाहिँ घटनाहरू त घटे नि त। अहिले कतिपय चाहिँ विश्वका चाहिँ शक्तिशाली राष्ट्रहरूको चाहिँ क्रीडा स्थल पनि बन्ने अवस्था त बन्यो नि त विगतमा। त्यसो भएर राष्ट्रपति, प्रधानमन्त्री, राज्यका महत्त्वपूर्ण अङ्गहरूको सुरक्षा त चाहिन्छ, तर त्यो सुरक्षा व्यवस्थालाई अलिकति परिमार्जन गरेर राम्रो हुन्थ्यो कि अब प्रविधिको विकास गरेर जस्तै सिसी क्यामेरा होइन, सिसिटिभीहरू लगायतका अरू कुराहरू राखेर अलिकति प्रविधिबाट त्यो चाहिँ सेक्युरिटीलाई व्यवस्थित गर्न पाए राम्रो हुन्थ्यो कि चाहिँ बाटै पुरै बन्द गरेर पुरै चाहिँ जाम गरेर गर्नुभन्दा अब त्यो त बिस्तारै कम त हुन्छ। जस्तै अहिले तपाईँ मान्नु न, प्रधानमन्त्री आउँदा चाहिँ 1.5-2 घन्टा प्लेन, प्रधानमन्त्री, राष्ट्रपति वा भिभिआइपी जो पनि विदेशबाट आउँदाखेरि 2-3 घन्टा चाहिँ प्लेन चाहिँ डिले हुन्छ नि त। इन्टरनेसनल एयरपोर्ट चाहिँ एक हिसाबले अघोषित बन्द हुन्छ। अब पछाडि चाहिँ त अब भैरवामा, पोखरामा चाहिँ एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि त यसमा पनि अलिकति कमी आउला। तर यी कुराहरूलाई पनि अब हामीले चाहिँ हाम्रो सेक्युरिटी पोलिसीमा अलिकति रिथिङ्क गर्ने हो कि अलिकति विज्ञान प्रविधिका कुराहरूलाई चाहिँ ती गर्नुपर्छ कि। अब सेक्युरिटीको हिसाबले चाहिँ फेरि हामी सजग र सचेत किन हुनुपर्छ भने नेपालमा कतिपय सोच्दै नसोचेका घटनाहरू त घटेका छन् नि त। त्यसो भएर घटिसकेपछि हेत्तेरिका भन्नुभन्दा अब यो सेक्युरिटीले सबै कुरालाई ख्याल गरेर यो गर्यो होला।
यहाँलाई मैले एकैछिन रोकेँ, हामी छोटो ब्रेकमा जान्छौँ, त्यसपछि बाँकी विषयवस्तुमा पुनः छलफल गरौँला। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा हुनुहुन्छ। अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम the connection हेरिरहनु भएको छ। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ गण्डकी प्रदेशका सांसद राजीव पहाडी, साथसाथै उहाँ युवा सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। आजको बसाइमा हामीले विशेष गरी राष्ट्रका केही मुद्दाहरू, पछिल्लो समय विवादमा आएका राष्ट्रपति, प्रधानमन्त्री लगायतका विवादका विषयवस्तुहरू र साथसाथै प्रदेशले गर्दै आएका पछिल्ला गतिविधिमा पनि केन्द्रित रहेका छौँ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो अब राष्ट्रपतिको छलफल गऱ्यो, प्रधानमन्त्री फेरि उत्तिकै विवादमा हुनुहुन्छ। प्रधानमन्त्रीको अभिव्यक्तिदेखि लिएर इभन अस्तिको संसदको कुरा हेर्दाखेरि त त्यहाँको शब्दका कुराहरूमा पनि त्यहाँ निकै प्रतिपक्षसँग निकै जुवारी नै चल्यो होइन।
बाहिरतिर पनि प्रधानमन्त्रीका अभिव्यक्तिहरू सुन्नलाई मिठा भए पनि अलिकति बाण टाइपका, अलिकति पेचिला खालका हुन्छन्। यी कुराहरूमा चाहिँ यहाँहरूले अब भेट हुँदाखेरि यी कुराहरू सजेस्ट गर्नुहुन्छ कि हुन्न? तपाईँले यो प्रधानमन्त्री अभिव्यक्ति चाहिँ अलिकति नरम बनाउनु पर्यो अथवा काम गर्ने खालका अभिव्यक्तिहरू चाहिँ आउनु पर्यो भन्ने खालको हुन्छ कि हुँदैन तपाईँहरू?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्ति यथार्थपरक, वस्तुनिष्ठ छन्। त्यसो भएर तपाईँले भने जस्तो छन् भन्ने कुरामा म चाहिँ पूर्णतः असहमत छु।
आम जनताको प्रश्न मैले यहाँलाई तेर्साउँदैछु।
होइन, पूर्णतः असहमत छु। अब सरकारले गरेका काम कारबाहीहरू र कसैले सत्ता बाहिर रहनु पर्दाको छटपटाट पीडालाई आग्रह पूर्वाग्रहका साथ भनेका कुराहरूको उत्तर दिँदा, भनेका कुराहरूको विषयमा क्लियर पार्दा ओठे जवाब भयो, छुच्चो जवाब भयो भनेर चाहिँ स्याल हुइयाँ गर्नुको चाहिँ त्यति धेरै चाहिँ अर्थ रहन्छ भन्ने मलाई लाग्दैन।
तर प्रधानमन्त्रीले भनेका अभिव्यक्ति दिएका कुराहरूमा त जनताले सन्तुष्टि हुने अवस्था छ त? कार्यक्रमहरू त घोषणा धेरै भएका छन्, प्रधानमन्त्रीले भनेका कतिपय कुराहरू घोषणा छन्। इभन तपाईँलाई पानी जहाजकै उदाहरण दिँदा पनि उद्घाटन त भयो, तर त्यो अहिले हामीले गएर हेर्ने भने त्यहाँ इभन कर्मचारी पनि।
तर एउटा यस्तो कुरा हो नि, सुन्नु न, हिजो र आजको कुरा फरक छ। हिजो सरकार परिवर्तनको कुरा हुन्थ्यो, आज त सत्ता परिवर्तन हो नि त, प्रणाली परिवर्तन हो। मैले अघि नै भने हामी एकात्मकबाट सङ्घीयतामा गएका छौँ। हिजो मुलुकमा एउटा सरकार थियो, आज त 761वटा सरकार छन्। अधिकारको नि त सबै बाँडफाँड भएको छ नि। अनि बनी बनाऊ बाटोमा गाडी चलाउन सजिलो हुन्छ, चाहिँ डोजरले बाटो खन्दै होइन बाटो बनाउँदै चाहिँ गाडी चलाउने कुरा त कठिन कुरा हुन्छ नि। मैले यसमा केमा जोड दिन मात्रै खोजेको हुँ भने सरकारको यो एक वर्षको कार्यकाल भनेको सङ्घीयताको जग निर्माण गर्नको निम्ति, यो जग निर्माण गर्ने वर्ष थियो, आधार वर्ष थियो, कानुन निर्माण गर्ने वर्ष थियो होइन। हामी त अब चाहिँ यो सङ्घीयताको जग निर्माण गर्ने काम त सम्पन्न गऱ्यौँ एक वर्षभित्र। अब विकास समृद्धिका कामहरू योजनाहरूलाई त अब न अगाडि बढाउने हो। त्यसो
मैले भन्न खोजेको नि जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने सामान्य खालका कार्यक्रमहरूले चाहिँ जनतालाई अनुभूत गर्न सकिन। प्रायः जसोको अब संसदहरूदेखि लिएर मन्त्रीज्यूहरूसँग पनि मैले यहाँ छलफल गर्ने गर्छु, उहाँहरूको एउटै उत्तर हुन्छ कि कानुन बनाउनलाई समय खर्च भयो, यो चाहिँ एउटा फाउन्डेसन बनाउनलाई खर्च भयो, अब कहिलेसम्म भनिराख्ने, कहिलेसम्म?
होइन भएकै त्यही थियो त, त्यो नभनेर अरू के भन्ने त। एक वर्ष त जस्तै हामीले कुनै बाटो हिँड्छौँ भने त पहिला त्यो बाटो त बनाउनु पऱ्यो नि त, नीति नियम बनाइयो, कानुन बनाइयो, कर्मचारी समायोजन गरियो। हो, तपाईँले भनेको कुरा म के सहमत छु भने कतिपय जनताले प्रत्यक्ष दीर्घकालीन महत्त्वका धेरै कामहरू गरियो। हिजो नेपाल हेर्नुहोस्, लामो समयदेखि इतिहासदेखि हालसम्म भूपरिवेष्टित भने पनि भारत वेष्टित थियो। अहिले चाहिँ चीन र भारत बिचमा समुद्री मात्रै होइन, हामीले चाहिँ चीनबाट पनि चाहिँ होइन व्यापार पारगमन सम्झौता अस्ति सम्माननीय राष्ट्रपतिज्यूले हस्ताक्षर गरिसकेपछि त्यसको पनि बाटो खुल्यो होइन। नेपालको अब तेस्रो मुलुकबाट चाहिँ पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ समुद्री तटीय क्षेत्रको माध्यमबाट पहुँच पुग्ने स्थिति नै बन्यो। तर तपाईँले फेरि भने जस्तै के हो भने कतिपय कुरा जनताले अनुभूति हुने गरेर जनताको दिनानुदिन जीवनमा हामीले जुन ढङ्गबाट परिवर्तन ल्याउनु पर्ने हो, जुन ढङ्गबाट हामीले चाहिँ अनुभूति गराउन सक्नुपर्ने हो, त्यो कुरा चाहिँ यो चाहिँ कानुन नीति नियम बनाउने चाहिँ कुरामा यो एक वर्ष गुज्रियो कारणले त्यो सकेका छैनौँ। अब आउने बजेटबाट ती कुराहरूको चाहिँ यथोचित चाहिँ सम्बोधन हुन्छ, सम्बोधन हुनुपर्छ।
यहाँले अघि त्यहाँ उठाउनु भएको थियो, प्रतिपक्षको विषय उठाउनु भएको थियो। हामी लोकतन्त्र, परिष्कृत लोकतन्त्रको अभ्यासमा छौँ। परिष्कृत लोकतन्त्रमा विपक्षीहरूलाई पनि साथसाथै लिएर जानुपर्ने हो कि हामीले चाहिँ कटाक्ष गरेर उनीहरूलाई चाहिँ बाइकट गरेर जानुपर्ने?
अनि साथसाथै लिएर जानको निम्ति सरकारले धेरै प्रयत्न गरेको छ। तर प्रतिपक्ष पार्टी, मैले आलोचना गर्न खोजेको होइन, निदाएको मान्छेलाई उठाउन सजिलो हुँदो रहेछ, निदाएको भान गरेको मान्छेलाई उठाउनु त गाह्रो छ नि। हाम्रो प्रतिपक्ष चाहिँ निदाएको एकदम भान गरेको छ। म चाहिँ अर्काको चाहिँ म प्रतिपक्षलाई यति मात्र भन्न चाहन्छु, आफ्नो आङमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा हिँडेको देखेर चाहिँ त्यो चाहिँ एकदम अराजक र उच्छृङ्खल संसदीय लोकतान्त्रिक मूल्य मान्यता चाहिँ विपरीत काम गर्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस जस्तो लामो समय लोकतन्त्रको निम्ति लडेको पार्टीलाई त्यति शोभनीय होइन कि जस्तो लाग्छ।
यो अब यही प्रसङ्ग उठिरहँदाखेरि सरकार, यो अहिलेको समयलाई सरकारको युग, शासनको युग पनि भनेर भनिन्छ, तर अहिलेको सरकारले चाहिँ कतिपय कुराहरूलाई बाइकट गरेर अथवा त्यसलाई चाहिँ समन्वय नगरिकन गएको, जस्तै इक्जाम्पलको रूपमा मानवाधिकार विधेयकको कुरा गर्दाखेरि मिडिया काउन्सिलको विधेयक अहिले पछिल्लो समय एकदमै विवादमा छ। यी विषयवस्तुहरूमा चाहिँ राज्यले खासै वास्ता नगरेर तिमीहरू बोल्दै गर, हामी काम गर्दै गर्छौँ भन्ने खालको चाहिँ एउटा प्रष्ट नीति देखिन्छ क्या। के भन्नुहुन्छ यसमा चाहिँ, यो किन समन्वय गरेर अगाडि बढ्न सकिँदैन र?
अब छलफलमा रहेको तयार हुँदै गरेको विधेयक हो मिडिया विधेयक। म तपाईँलाई यति कुरा क्लियर के पारौँ भने यो टेलिभिजन मार्फत आम जनतालाई, अहिले मुलुकमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। यो सरकार भनेको लोकतान्त्रिक प्रजातान्त्रिक सरकार हो। त्यसो भएर लोकतान्त्रिक मूल्य मान्यतालाई आँच पुग्ने ढङ्गबाट चाहिँ त्यो चाहिँ मिडिया सम्बन्धी विधेयक आउँदैन होला। कसैले चाहिँ त्यो विधेयक तयार पार्दा कसरी तयार पार्यो होला, त्यो त संसदमा टेबल त भएको छैन, पारित त भएको छैन, होइन। नेकपा नेपाल कम्युनिस्ट पार्टी प्रेस स्वतन्त्रताको पक्षधर हो, लोकतान्त्रिक मूल्य मान्यतामा एकदम प्रतिबद्ध पार्टी हो। त्यसो भएर त्यो अनुसारै आउँछ। अहिले कसैले चाहिँ कन्सेप्ट तयार गर्ने बित्तिकै ल यस्तो होला त्यो बारे अनि चाहिँ दबाब आउने कुरालाई म अन्यथा मान्दिनँ, तर यसमा यति नै भनौँ। तर कतिपय राज्यका अङ्गहरू पनि त मर्यादित त हुनु पऱ्यो नि त, आफूले दिएको चाहिँ सीमाभित्र त रहनु पऱ्यो। तपाईँले अस्ति भर्खरै एउटा घटना देख्नुभयो होइन, घरमा कसैलाई पाहुनालाई चाहिँ खाना खाना बोलाएर अनि चाहिँ अपमान गरेर चाहिँ उसलाई चाहिँ अपहरित गरेर चाहिँ पठाउने कुरो त राम्रो भएन नि त। त्यसरी पठाउने काम कुरो भयो भने त त्यसलाई नि त एउटा मर्यादाको सीमामा त ल्याउनु पऱ्यो नि त होइन। हरेक क्षेत्र चाहिँ मर्यादित त हुनु पऱ्यो होइन, हरेक क्षेत्र व्यवस्थित त हुनु पऱ्यो। के चाहिँ स्वतन्त्रता भनेको त अराजकता त होइन नि त, उच्छृङ्खलता त होइन नि त, उद्दण्डता त होइन नि त। प्रश्न सोध्ने पनि, प्रश्नको उत्तर दिने पनि, काम गर्ने पनि त एउटा तरिका त होला नि त, एउटा विधि त होला नि त। फेरि मैले यसलाई चाहिँ यो अहिले मिडिया विधेयकसित जोड्न खोजेको होइन। मिडिया विधेयकमा कतिपय कुराहरू चाहिँ विश्वव्यापी मूल्य मान्यतालाई खण्डित हुने कुराहरू छन् भने ती कुराहरू हट्छन्।
सबै पक्षको समन्वयको विषय त्यसमा आउँछ।
सबै पक्षको त्यो अहिले विधेयक तयार न हुँदैछ, त्यो सम्बन्धी सबै पक्षसित छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, सुझाव लिइन्छ, संसदमा यो विषयमा चाहिँ टेबल हुन्छ, त्यहाँ पनि कुराकानी हुन्छ र न जाने हो त्यो। तर म मिडिया विधेयकको हकमा तपाईँलाई किन क्लियर कट भन्नुहुन्छ भने हामी प्रेस स्वतन्त्रताको पक्षपाती हौँ। लोकतन्त्र भनेको पारदर्शिता पनि हो। तर प्रेस स्वतन्त्रताको पक्षपाती भनिरहँदा पनि प्रेस पनि त आफैमा चाहिँ व्यवस्थित, मर्यादित र आफ्नो चाहिँ इथिक्समा त ऊ पनि त रहनु पऱ्यो नि त। उसको व्यावसायिक इथिक्समा त चाहिँ पत्रकारहरू पनि त चाहे राजनीतिकर्मी जो कोही नै रहनु पऱ्यो कि आफ्नो फिल्ड।
त्यो विषयमा एकदमै सहमत हौँ म। अलिकति अब यहाँहरूको पार्टीतर्फ अलिकति जोडिन्छ, हामी अन्त्यमा पनि छौँ होइन। अहिलेको सरकारको मुख्य समस्या चाहिँ वैचारिक अस्पष्टता भनेर भनिन्छ। अब कम्युनिस्टहरूलाई हुन त अग्रगामी, प्रगतिशील, जनपक्षीय शक्तिको प्रयोग भन्ने खालका विषयवस्तुमा जोडिन्छ, तर तपाईँहरू आफैभित्र चाहिँ अलिकति अस्पष्ट वैचारिक रूपमा हो कि भन्ने खालको पनि कता कता बुझाइछ।
अब दुई पार्टीको बिचमा एकता भयो, एउटा शान्तिपूर्ण राजनीतिको चाहिँ नेतृत्व गरेको, शान्तिपूर्ण आन्दोलनको चाहिँ नेतृत्व गरेको पार्टी नेकपा एमाले र सशस्त्र सङ्घर्षको चाहिँ नेतृत्व गरेको विगतमा चाहिँ नेकपा ए माओवादी केन्द्रको बिचमा पार्टी एकता भयो होइन। हाम्रो लक्ष्यमा कुनै फरक छैन। हाम्रो उद्देश्य लक्ष्य चाहिँ मुलुकमा समाजवाद हुँदै साम्यवादै ल्याउने हो। त्यसमा हामी चाहिँ हाम्रो तत्कालीन हुने होइन सुखी नेपाली, समृद्ध नेपालै हो होइन।
विषयवस्तु धेरै थिए, अब समयको पाबन्दी पनि छ। यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
अब केही कुराहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई र यो लोकप्रिय टेलिभिजनलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब अधिकार प्राप्तिको लडाइँ समाप्त भइसकेको छ। अब हामीले चाहिँ विकास निर्माणको माध्यमबाट चाहिँ समृद्ध नेपाल निर्माण गर्ने हो। त्यो महाअभियानमा सबै हामी चाहिँ रचनात्मक सृजनात्मक ढङ्गबाट चाहिँ सबै हामी लागौँ, खटौँ। अहिले चाहिँ केपी ओली नेतृत्वको चाहिँ मुलुकमा सरकार छ। यो सरकारको सफलता असफलता भनेको मुलुकको सफलता असफलतासित जोडिएको छ। तसर्थ सबै मिलेर हामीले चाहिँ समृद्ध मुलुक कसरी बनाउन सकिन्छ त्योतर्फ पनि लागौँ र राज्यका अङ्गहरूले पनि जनता केन्द्रित चाहिँ योजनाहरू, नीतिहरू ल्याउने कुरामा चाहिँ अलि सोच बनाऊँ र जनताका प्रतिनिधिहरू नै हामी शासकभन्दा पनि सेवक हौँ भन्ने ढङ्गबाट चाहिँ आफ्ना गतिविधि र क्रियाकलापलाई अगाडि बढाउँ। धन्यवाद।
हस्।
हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.